नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लखर लखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
बुढो हुनु मन छैन, मैले के गर्नु?
के बुढो हुन मन छैन मन छैन भनेर गीत गाएको? गीत गाउँदा बुढो हुँदैन र?
म बिग्रेकै आफन्तले बाहिर हिँड्नेलाई मान्छेलाई के को रित्तो काग्री देखाइरह्यो?
हिँड्न लागेको हो, काम न काज फेरि कहाँ जान लाग्नु भयो नि? म पानी लिन जान लागेको बेलामा किन निस्किनु पर्यो नि?
अच्छा होइन, म पहिला हिँड्न लागि त पहिला हिँड्न लाग्यो मुला साग।
तपाईँ हिँड्न लाग्यो भन्ने कुरा मलाई के थाहा त? भन्नुभएको थियो। बरु बिहानै म पँधेरोमा पानी लिन जान्छ भन्ने कुरा थाहा छ नि तपाईँलाई?
ल ल भइगयो, यो अन्धविश्वासमा लागेर धेरै झगडा नगरौँ। त खुरुका पानी लिन जा, म पण्डित बाजेको टुङ्गो लाएर आउँछु।
टुङ्गो?
ए, पर्सिको श्राद्धको टुङ्गो लाएर आउँछु भने क्या मुला साग।
ल ल, धेरै हप्काउनु पर्दैन, कसरी हुन्छ पर्सिको लागि पुरै टुङ्गो लाएर आउने।
म बिग्रेकै आफन्तले। हे भगवान्, जसरी हुन्छ यो पण्डित बाको टुङ्गो लगाइदेऊ है।
सरस्वती।
हजुर।
काई साहबलाई अहिले कस्तो छ? ठिक हुनुभयो?
ठिक हुनुभयो नि, एकदम तन्दुरुस्त भइसक्नु।
धेरै राम्रो। अनि कहाँ जानुभयो त?
भित्र हुनुहुन्छ।
बोलाउनु बोलाउनु।
बा, ए बा, यहाँ बाहिर आउनु त, दारी बा आउनु भएको छ।
नमस्कार काई साहब।
नमस्कार दारी।
अनि कता बाहिर निस्किन लाग्नुभयो कि क्या?
अँ दारी, अब सोह्र श्राद्ध लागिसक्यो, पर्सि मेरो बाको तिथि छ। जति पनि पुरोहितलाई निम्तो गरेर फोन गरेँ फुर्सद छैन भनेर टाढा टाढै छन् बा। भेटेरै कुरा गर्छु भनेर निक्लिन लाग्यो दारी।
ओहो, ल हेर त पुरेतको खडेरी। अब काजी साहबको त यस्तो हालत छ, भनेपछि हाम्रो त के हालत हुने होला त?
तिमी पनि पुरोहित खोज्न हिँड्या हो कि क्या?
हो नि काजी साहब, तपाईँले जो गर्नुभएको पुरेत बालाई पट्याउँ भनेर आएको, तपाईँले नै पट्याउन सक्नु भएको रहेछ ल हेर त।
अब पट्याउनु पर्छ दारी, बरु हिँडिहालौँ। पल्लो गाउँको एकजना पुरोहितसित कुरा मिल्ला मिल्ला जस्तो भएको थियो, ब्यालेन्सै सिद्धेर तनाव भयो नि, बरु लागिहालौँ बाटो।
हस् काजी साहब।
अनि बा, खाना खाना चाहिँ कतिखेर आउनुहुन्छ नि?
मेरो बाटो नहेर्न छोरी, तँ चाहिँ खाना बनाएर खाइहाल, म जति बेला आउँछु त्यति बेला खाउँला।
हस् बा।
ल हेर त काजी साहबलाई कति आनन्द। आफ्नो त हिजो बेलुका बासी एउटा पाङ्रो रोटी थियो, त्यही चपाएर हिँडेँ।
ल दारी बा त यहाँ पो हुनुहुँदो रहेछ, मैले हजुरलाई कहाँ कहाँ खोजेँ।
हँ? ए, मलाई चाहिँ किन खोज्या नि बनकाइलो?
किन हुन नि, भोलि बुवाको श्राद्ध छ, यसो पुरी त्यहीँ गर्नुहुन्थ्यो कि भनेर। भोलि जसरी पनि मेरोमा भ्याउनु पर्छ है दारी बा।
होइन, तैँले भन्नु खोजे के हो? म तेरो बाउको श्राद्ध गर्न जन्मिया हो?
भाउ नखोज्नु न, बरु भने जति दाम दिउँला क्या तपाईँलाई।
होइन है बनकाइलो, तैँले के भने? दारीले श्राद्ध गर्दै हिँडे तैँले देखाएको छस्? ऊ पण्डित हो र?
दारी बाले काजी बाको अगाडि असली नाम लुकाएको छन् कि क्या हो? उहाँको असली नाम द्वारिका दत्त पण्डित।
नाम पण्डित हुनेले श्राद्ध गर्दै हिँड्नुपर्छ भनेर कहीँ लेखा छ? हँ? नामकै कुरो गर्ने हो भने त तेरो नाम बनकाइलो, वनमै बस नि त जा, किन गाउँमा बस्छस्?
आउँदिनँ भने आउँदिनँ भन्नुपर्छ नि बाजे। हिजो चाहिँ आउँछु भन्नुभयो, मैले यहाँ सोह्र श्राद्धको सबै सामान तयार गरिसकेँ।
यी बाजेले त फोनै काटे।
नकाटुन पनि कसरी दिदी, कतिजनाको घरमा भ्याउनु पर्ने होला? मैले सुनेको यो सिजनमा 10 जनाको घरमा एकै दिनमा श्राद्ध गरेर भ्याउँछन् र तिनले।
लौ अब के चाहिँ गर्ने होला त बान्द्रे?
अब के गर्ने के गर्ने?
अ बान्द्रे, सुलसुल परेर कता हिँडेको फेरि?
त्यहीँ भट्टेकोसम्म जान लाग्यो क्या दिदी, कपाल काट्नु परेन।
ल ल छिटो कपाल काटेर आइज। अनि सुन त, तँ आउँदाखेरि एउटा पुरेत पनि खोजेर लिएर आइज है। अब हाम्रा पुरेतले अन्तिम समयमा धोका दिइहाले।
है तेरी, चुनाव पछिका नेता र यो सोह्र शरदका पुरेतको भरोसै नहुने भयो। तिमी टेन्सन नल्याउ दिदी, सबै सामानहरू ठिक्क गरेर राख, म अर्को पुरेत खोजेर लिएर आउँछु है।
ल ल ल
बाई।
अब 7 दिनदेखि भनेको पुरेतले त अहिले अन्तिम समयमा धोका दिए। अब यसले आजकै आजै कुन चाहिँ पुरेत भेट्ला त?
होइन चुल्ठे, अनि यो सिजनको बेला पनि तँ के खाली बसिरह हो? बरु यसो धोती सोती बेरेर मन्त्र सन्त्र जपेर मान्छेको घर घर पुगे त मालामाल हुन्थिस् नि त।
चुप, जतिखेर नि हेपेर बोल्नुपर्छ तँलाई चाहिँ।
हेर नि त्यहाँ बोले, झन् साथी सम्झेर कमाइ खाने भाँडोको बारेमा सम्झाउँदैछु, झन् हेपेर बोल्या भन्छ यार।
अनि यही भाँडो देखिस् तैँले, काम गरेर खाने अरू तरिका छैनन्?
कामको कुरा गर्छ, अब तँलाई काम गरेर खा भन्नलाई त तेरो जागिर हुनु पर्यो नि। अब बोलेको भरमा पैसा आउने भएर पो तँलाई यो सिजनमा काम गर भनेको त। ओ बान्द्रे, कता हिँडेको हो?
ए त यहाँ पो छस्?
हेर्नु यसको पारा फेरि लड्लास।
म त तेरै घरतिर पो आउँदै थिएँ त।
ल मेरो घर चाहिँ किन नि, मेरोमा त श्राद्ध थिएन त।
ए हो र, म त तेरै पो श्राद्ध गर्न हिँडेको थिएँ त। कुरो बुझ्नु छैन त्यत्तिकै तात्तिन्छ। मेरो बाउको श्राद्ध हो आज, कपाल खौरिदिन्छस् कि भनेर तँलाई खोजेको।
सिजन अनुसारको काम त तैँले पो भेटिस् त भटभटे। अब खौरी कपाल कमा पैसा, म चाहिँ हिँडेँ।
कपाल चिन्डो बनाउनु पर्यो क्या।
होइन है बान्द्रे, अनि जिउँदै बाउको पनि कतै श्राद्ध हुन्छ त भने? तेरो बाउलाई त अस्ति जिउँदै हट्टाकट्टा हिँडिरहेको देखाएको थियो त, अचानक खुस्क्यो कि क्या हो?
होइन के भन्छ, मेरो बाउ त म 2 वर्षको हुँदाखेरि बितेको थिएँ रे त दिदीले भने कि।
तेरो दिदी झुक्की छन्, एकपल्ट गएर सोध। जिउँदै बाउको श्राद्ध गर्ने हेरिरहेछ, गाह्रो छ तँलाई पनि।
अल्ल मल्ल पो पऱ्यो त, के गर्ने होला?
सामान त ठिक पारे, त्यसले पुरेत बापो ल्याउने हो कि नल्याउने हो?
दिदी
खोइ त बाजे ल्याइनस्?
के का पुरेत बाजी ल्याउनु नि, भट्टेले भनेको मेरा बाउ त जिउँदै छन् रे नि त। भट्टेले अस्ति मेरो बाउलाई देखेको थियो रे, जिउँदो बाउको श्राद्ध गरेर ल्याउने।
राम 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 राम, त ए पड्के, तेरा बाउलाई तैँले त देखाएको छैनस्, त्यो भट्टेले कहाँबाट देखो? तँ 2 वर्षको हुँदा तेरा बाउ बितेको रे, योभन्दा अगाडि सधैँ तैँले श्राद्ध गर्ने गरेको होइन?
ए हो त है, त्यो भट्टेले मलाई त्यसै उल्लु बनाएछ। त्यसलाई म 9 महिनाको ट्रेनिङ घुमाएर देखाइदिन्छु।
ए बान्द्रे, हेर नसुनी गएको, पुरेत ल्याउन छोडेर आज यसले बदला लिनतिर चाहिँ लाग्यो। हे भगवान, यो तालले श्राद्ध होला त आज।
गाँठे दुईजना पितृहरू टाढैसम्मको यात्रा हो।
ओ हुरुरे, अहिले कसलाई पितृ भने हो?
मैले त कहाँ पितृ भनेको त, पितृहरूको खोजीमा टाढैसम्म हो भनेको पो त नि। होइन, कानभरि कसिङ्गर भरेर हिँड्नु भएको छ क्या? कान सफा गर्नु पर्दैन?
ए काई साहब, साइडमै हिँड्दाखेरि पनि यस्ता बकम खुसीको कुरा के सुनेर भन्नु, जाउँ।
होइन, कसलाई बकम बुझ्यो भने हँ? तिमी आफै बकम बुझे, तिमीहरू दुईजना नै बकम बुझे। हुर
ओए हुरुरे, तेरो काम छैन, बाटोमा बसेर यसरी मान्छेलाई अल्मलाउनु हुन्छ?
लो हेर न यहाँ ठे, आफू चाहिँ कति न काममै जान लाग्यो जस्तो कुरा गर्छ त, के काम हो त्यस्तो?
के काम हुनु नि, पितृको श्राद्धको लागि पण्डित खोज्दै हिँडे। बाबु हुरुर, तिमीले कोही पण्डित चिनिया छौ भने हामीलाई देखाइदेऊ न बाबु, भनिदेऊ न।
लो हेर त यिनको सड्केको बुद्धि गाँठे, आफू बाहुन भएर मगरको छोरालाई पण्डित खोज भन्न लाज लाग्दैन? बरु मान्छौ भने तिमीहरूलाई एउटा सल्लाह दिन्छु म।
कस्तो सल्लाह?
अब आज पण्डित भेटेन भने पितृको तिथि नै सार्देऊ न त। यहाँ कति ठुल्ठुलो मुद्दाहरूको त मिति सर्छ, मिटिङहरू त्यस्तै ठुल्ठुलोहरूको त सर्छ। जा भयो त्यो पितृको श्राद्ध कुन ठुलो गर त हुरहुर। पण्डित फुर्सद भएपछि मजाले दिनभरि लाएर श्राद्ध गर्नु नि, अनि आफू पनि खुसी, पितृ पनि खुसी, हुरहुर।
आटो पाक्यो फेद्ले फेद्ले पिउन के हो बेथे। कसले फोन गर्यो? काकाले पो रहेछ त। अ काका भन त।
सुन केटा, तैँले त्यो मल्टिप्लग बनाएर ठिक्क पारेर राख, म टिभी लिएर आउँछु, जोडिहाल्ने हो नि।
साँच्चै हो र काका?
अनि झुटो बोल्ने भए तँलाई मैले फोन गर्नुपर्छ? मजाले ढुक्क भएका हरिवंशको दसैँ हेर्न पाउँछस् तैँले।
त्यसो भए यसपालि दसैँमा दसैँ हेर्न पाइने भयो होइन त?
दसैँमा दसैँ हेर्न पाउँदैनस् त? ठ्याक्क टिभी ल्याएर जोड्ने हो, हरिवंशको दसैँ भन्ने टेलिफिल्म हेरेर बस्ने हो। भतिजलाई टिभी ल्याउँछु भनेर सान दिइहाल्यो, अब खोल्टिया सुक्को छैन यी। अब के गरेर टिभी लानु होला त? हो, सोह्र श्राद्ध पनि आएको, नाक पनि बाहुनको जस्तो चुच्चो चुच्चो, अर्काका गाउँमा कसले चिन्नु? अब सोह्र श्राद्धको पण्डित भएर हिँड केटा।
कहाँबाट फिट गरे होला त गाँठे? अब हरिवंशको टेलिफिल्म दसैँ भन्ने साह्रै हेर्न मन लाग्यो भनेर टिभी किन्न गएका काका कतिखेर आइपुग्ने हुन्? अब उनी आउँदासम्म त यो बनाइसक्नुपर्छ गाँठे।
होइन, के गर्दैछस् हौ घेरौले? चिसो पनि के भने म खै त तेरा काका?
ओहो, यिनलाई काका टिभी लिन गएका छन् भन्यो भने हेरेर जान्छु भन्लान्, के भनेर टार्ने होला त?
होइन, कता हराइस है? खै सापट्टि?
सापटे काका त श्राद्ध गर्न गइरहेछन् स्याल्पा। तपाईँ पनि पुरेत खोज्न आउनुभएको क्या हो?
होइन, त्यो सापट्टि कहिलेदेखि पुरेत भयो? त्यसलाई मन्त्र पढ्न आउँछ? हावाको तल मन्त्र पढेर त्यसले पितृलाई त नराम्रोसँग दुःख दिने भयो गाँठे। त्यो फर्केर मात्रै आओस् न, मन्त्र पढ्न लगाएर त्यसको ठाउँको ठाउँ झुड पक्राउ गर्न सकिन भने त के?
यहाँ रुँगेर मात्र कहाँ हुन्छ स्याल्पा? बुढालाई उहाँ भ्याइ नभ्याइ छ। अझै 7-8 दिन त बुढा आउँदैनन्। 27 दिन अगाडिदेखि श्राद्ध गर्नलाई बुढालाई बुक गरेर राखेका थिए।
राम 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 राम, यसले त पितृको भोकलाई खरले पो खाएछ नि। बरु मलाई पनि भने भए म पनि जान्थेँ नि।
बुढा बल्ल आयो होइन त लाइनमा?
बास, लाइन लाइन भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा 2037 सालतिरको हो यो। त्यतिखेर म पुरेत खोज्न पेट्रोलको लाइन लागेर बसेको थिएँ।
होइन, कतै पेट्रोलको लाइनमा बसेर नि पुरै भेटिन्छ?
त्यही भेटिँदो रहेछ र त त्यो वर्ष मैले बाउको श्राद्ध गर्न पाएँ नि त।
तै बुढा, मेरो दिमाग खराब नगर त, खुरुक्क आफ्नो बाटो लाग।
बास, लाग लाग भन्ने बित्तिकै मलाई अर्को रमाइलो घटनाको याद आयो।
होइन, तिमी चुप लाग्छौ कि यही मल्टिप्लगले हाने ठाउँको ठाउँ पारिदिउँ?
ए ल ल ल, म चुपै लाग्छु ल। बरु तेरो काका कहाँ श्राद्ध गर्न गइरहेका छन्, फोन गरेर सोध्न, म पनि घुस्रिन्छु क्या। ऊ बेलामा जिउँदै मान्छेको श्राद्ध गर्थेँ म। 5 घन्टा लाग्ने माला श्राद्ध 15 मिनटमा सक्थेँ म। अहिले पनि मैदानमा उत्रेँ भने श्राद्ध गराउन मेरो पछाडि लाइन लाग्छन् मान्छेहरू।
ओहो, कोइला खानीमा हिरा, यिनलाई त जसरी भए पनि लिएर जानुपर्छ।
ऊ बेलामा श्राद्ध गर्ने भनेपछि मलाई हेलिकप्टर लिएर लिन आउँथ्यो क्या, चान्चुने मान्छे हुँ म। कुरा गर्छ गोहार, मलाई यो दुईजनालाई कसले किडन्याप गर्यो?
धन्न मूल्याङ्कन गर्यो बान्द्रेले।
आत्मालाई यमराजले लगे जस्तो तैँले मलाई कहाँ ल्याएकै भने?
मेरो बाउको श्राद्ध गर्न ल्याएको।
ए हो र, अघि नै भन्नु पर्दैन थियो।
भन ए बान्द्रे, तँलाई मैले पुरेत बाजे लिएर आइज भनेको, स्याल बाजे किन ल्याएको?
यिनले नै गर्छन् रे के श्राद्ध। अहिले रिटायर भएर बसेका रहेछन्, मैले फकाइ फुलाइ गरेर लिएर आएको।
ल ल, सब ठिक छ होइन त?
सब ठिक छ। सामान चाहिँ बरु कहाँ कहाँ राख्ने हो एकचोटि भनिदिनु पर्यो।
बास, भनिदिनु पर्यो, भनिदिनु पर्यो भन्ने बित्तिकै मलाई एउटा रमाइलो घटनाको याद आयो। कुरो कहिलेको भन्दा 2040 सालको कुरो हो। त्यतिखेर म पनि श्राद्ध गर्न भएर गएको थिएँ। यो कहाँ राख्ने, त्यो कहाँ राख्ने, ऊ कहाँ राख्ने भनेर भनेको थिएँ। अनि भन्नु न बा, भन्नु न बा भनेर भन्दा भन्दै यो केरा गोजीमा राख्ने, यो लड्डु मुखमा राख्ने, यो चामल यहीँ राख्ने, त्यो त्यहीँ राख्ने, यो यहीँ राख्ने भनेर मैले यसै गरी भनिदिएको थिएँ।
भन ए बान्द्रे, यी बाजेले श्राद्ध गर्ने हुन् कि घटना सुनाउने हुन्? यो तालले त भोलि पनि सकिँदैन श्राद्ध।
अब भोलिसम्म सके पनि त हुन्थ्यो नि दिदी। यी बाजेको घटना सुनेर हाम्रो पिण्ड खान आएका बा पनि गलेर फर्क्यो भने त बिजोक हुन्छ त बाको।
के गर्दै हुनुहुन्छ
चम्सुरी काकी,
दालमा यसो घुन लागेको जस्तो लागेर के लागिरह? अनि के भन्न आइस त?
घरमा बस्दा बस्दा पट्यार लागेर हिँडे कि क्या। मामा पनि बिहानै पुरेत खोज्न हिँड्नु भएको, अहिलेसम्म फर्किनु भएको छैन। अनि मुलासा काका देखिनुहुन्न नि, कता जानु भएछ?
मेरो बुढो पनि बिहानै हिँडेको नि पुरेत खोज्न। परिवर्तन पनि के विधि भएको, हुँदा हुँदा न्वारन गर्ने पुरेत पनि लोप हुन बेर लाग्दैन।
त्यही त काकी, कुन्नी कुन देशमा हो एक घर एक पुलिसको अभियान छ अरे। अब हाम्रो देशमा पनि एक घर एक पुरेतको अभियान चलाउनु पर्ला जस्तो।
दारी।
हजुर।
आज पुरेतलाई पर्सिको लागि जसरी भए नि फकाउनु पर्छ है।
हजुर पऱ्यो नि। अनि छ नि काई साहब, पुरेतलाई चाहिँ तपाईँ कहाँ श्राद्ध सकिने बित्तिकै म लिएर जान्छु है।
हुन्छ, भइहाल्छ।
बिहान 9 बजीदेखि आएर कुरेर बस्या, बुढो आउँदैन नि त।
ढोक गरे है सम्धिज्यू।
ओहो सम्धि हजुर, ढोक गरेँ मैले पनि।
ढोक गरे। तेस्रो नम्बरमा तपाईँ हुनुहुन्छ।
अच्छा, के को तेस्रो नम्बर हुनु नि मुला साग सम्धि? बिहान 9 बजेदेखि आएर रुँगेर बस्या म, 1 नम्बर भन्नुहोस् न मुला साग।
भनेपछि पुरेत अहिलेसम्म फर्किया छैनन्?
फर्केर आए भए त म किन यहाँ बसिरहन्थेँ नि? बरु तपाईँहरू चाहिँ किन यहाँ मुन्टिनु भयो नि? के अरू पण्डित मर्या छन्?
होइन, यी मुला साग सम्धि किन बम्के? पुरेत त आफ्नै बाउको सम्पत्ति जस्तो गर्छन् बा। हेर्नु सम्धि, जसको शक्ति उसको भक्ति भन्ने कुरो सुन्नु भएको छ कि छैन तपाईँले?
मैले पनि सुनेको छु।
त्यसो भए सुन्नुहोस् काई साहब, पण्डितलाई जसले सक्छ उसैले लिएर जान्छ।
ए दारी, अघि बिहान तिमीले मेरो श्राद्ध सिद्धेसी मात्रै लान्छु भने होइनौ?
उहिले कुरो खुइले क्या काई साहब? बरु कसरी हुन्छ पण्डितलाई फकाएर लैजाने मन्त्र सोध्न थाल्नुहोस्।
पण्डितजी नमस्कार।
पण्डितज्यू नमस्कार है।
नमस्कार पण्डितज्यू।
हेर्नुहोस् हजुर, आजदेखि म 8 दिन व्यस्त छु। हजुरहरूले अर्को पुरोहितको व्यवस्था गरे हुन्छ।
अच्छा, म त बिहान 9 बजीदेखि आएर बसेँ नि पुरेतज्यू, मलाई त यस्तो व्यवहार देखाउनु भएन नि।
मैले बोलाएर आउनुभएको हो कि बुढीले धपाएर आउनुभएको, नढाँटिकन भन्नुहोस् त।
त्यो त बुढीले धपाएर।
अनि तपाईँ 7 दिन अगाडि आए पनि केही फरक पर्दैन, किनकि म 8 दिन अगाडि नै बुकिङ भइसकेको थिएँ।
अब तपाईँले नै यसो भनिदिएपछि त हाम्रो त बिचल्ली हुन्छ नि बाजे।
बाजे, मेरो घरमा चाहिँ पर्सि श्राद्ध हो। पर्सि तपाईँको जति आम्दानी हुन्छ नि त्यसको डबल म दिन्छु। म
पर्सि भनेपछि 5 घर हुन्छ, 5 घर भनेपछि 20,000 हुन्छ, 20,000 भनेपछि 40,000, 40,000 दिनुहुन्छ। म तपाईँको श्राद्ध गर्न आउँछु।
मेरो होइन के पण्डितज्यू, मेरो बुवाको।
ए हो है, आज चिल्ला चिल्ला रोटी खाएर होला जिब्रो पनि चिप्लिरहेको छ।
म 45,000 दिन्छु।
म 50 दिन्छु पण्डितज्यू।
उहाँले 50,000 दिन्छु भन्नुभयो, तपाईँ बढाउनु सोच्नु हुनुहुन्छ कि हुनु, नत्र उहाँतिरै लाग्छु म।
के राहदारी, कुरुकुन 55 भन्देऊ न। अब तिमीले पुरोहितलाई तान्यौ भने त मलाई पनि हुन्छ नि।
भनेर मात्र भएन काई साहब, दिन पनि सक्नु पर्यो। बरु यसो गरौँ न त, 55 नै भनिदिन्छु, आधी आधी बिहे गरौँ न त। श्राद्ध मै कहाँ गरौँला, तर्पण दिने बेला पितृको नाम लिँदा तपाईँको बाको नाम पनि घुसाइदिउँला। मेरी आमाको दुईटा श्रीमान भनिदिउँला क्या काई साहब।
के को फुस्रु फुस्रु हो, बोली अगाडि बढ्न सकेन भने त म त मुला सागैमा श्राद्ध गर्न जान्छु।
50,000 एक, 50,000 दुई, 50,000
1 लाख। पर्सि मेरोमा चाहिँ नि श्राद्ध गर्नु पर्यो वैकुण्ठे बाजे, म 1 लाख रुपियाँ दिन्छु।
ल म उहाँकामा जाने भएँ।
होइन ए पत्ला, 1 लाख रुपियाँ दिएर मान्छेको बिहे टार्ने कि श्राद्ध गर्ने हो?
कुनी
खुस्क्यो कि क्या तेरो?
हुन त बुढा भएको मान्छेको बुद्धिले चाहिँ नि कति सोच्न भ्याउँछ र। पहिला लोभ देखाएर श्राद्ध गर्न लाउने हो क्या, पछि त चाहिँ श्राद्ध सकेपछि 1000को नोट दिएर पठाइदिए सकिहाल्यो नि। यति गरेपछि चाहिँ नि गरेको श्राद्ध पनि फिर्ता लिन सक्दैनन्, तपाईँको चाहिँ नि प्रहरीमा गएर पैसा पाइनँ भनेर उजुरी गर्न पनि सक्दैनन्।
चौकीमा चाहिँ किन जान सक्दैनन् पत्ला है?
अब चाहिँ नि श्राद्ध गरेको चाहिँ 1 लाख रुपियाँ पाइनँ भनेर चाहिँ उजुरी गर्न गयो भने उल्टो उनले चाहिँ भ्रष्टाचारी भनेर जेलमा हाल्दैनन्।
सही कुरा पत्लाए, तिमीले सही कुरा गर्यौ।
म तिमीहरू जस्तो दुष्ट अर्को मनसाय बुझ्दिनँ। 1 लाखको लोभमा ठुल्ठुला नेताहरूले बरु घुँडा टेक्लान्, म जस्तो पुरोहितले कहिले पनि घुँडा टेक्दैन। कमसेकम 10,000सम्मको लोभ देखाएको भए पनि त म जान्थेँ होला। अब जान्न म। मनको लड्डु भन्दा पुरोहितलाई पिण्ड नै प्यारो हुन्छ।
हेत्तेरी, बनिसकेका काम पनि बिग्रियो नि। पितृको उद्धारको लागि भए पनि हामी चारजना मिलेर यो पण्डितलाई अपहरण गर्ने कि क्या हो, के आँट्ने हो?
तिमी बिग्रिएको आफन्तले भनेर भन्थ्यौ नि, होइन, यस्तो सोचले हो। अब अपहरण गरेर पनि हुन्छ?
ल अब गोदान गर्नको लागि दक्षिणा छुट्याउनुहोस्। 2500 कति छ राखेर राख्नुहोस् राख्नुहोस्। त्यो कुशका टुक्रेले त्यो त्यसमा छुँदै सिरा लाँदै गर्नुहोस्। ल अब तपाईँको स्वर्गवासी पितृको नाम भन्नुहोस् का।
खुर्सानी प्रसाद।
खुर्सानी प्रसाद।
तँलाई गधा जन्माए हुर्काए यत्रो बनाए, गरिब छँदा त ठिकै थियो, अहिले धनी हुँदा पनि पिठाको पिण्ड बनाउँछस्? तेरो बाउ मरेर पितृ भएका हुन्, गोरु भएका हुन् र?
अस्मत् पितृपिता खुर्सानी प्रसाद श्राद्धम शुभम इतम सम्भते। ल पिण्डमा अर्घ चढाउनुहोस्।
गोबरमाथि नुन छर्केर चटपटे बनाउँछु भनेर काहीँ हुन्छ? हेर त मेरो बिजोग, कमसे कम खिरको पिण्ड बनाएको भए तेरो के जान्थ्यो?
आया, होइन, अघिदेखि मलाई कसले हिर्काउँदैछ, कसले हात तन्काउँदैछ?
हे तेरी खुरुखुरु श्राद्ध गर्नुहोस् का, कसैले के गरे छैन, यहाँ मलाई ढिला भइसक्यो। इति स्कन्द पुराणे महालय श्राद्धे शुभम परिपूर्णमस्तु। ल अब तपाईँको श्राद्ध सिद्धियो, मतलब तपाईँको होइन, तपाईँको बाको श्राद्ध सिद्धियो। ल
लौ, कर्म पुरा गरेकै छैन, यसरी कसरी श्राद्ध सकिन्छ?
अब पिण्ड लगेर चढाउनुहोस्।
ए छोरा, यो पण्डितले श्राद्धको कर्मै पुरा गरेन, मेरो लागि स्वर्गको ढोकै खुलेको छैन। पुरेतलाई रोक बाबु, नत्र म अर्को वर्षसम्म यो पृथ्वीमा भौतारिरहन्छु।
अब मेरो बा वर्षभरि अगाउने भए।
तेरो बाबुको लागि स्वर्गमा तैँले रेस्टुरेन्ट खोल्या होस् र यति जाबो पिठोको डल्लोले एउटा गाईको बाछो त अगाउँदैन, वर्ष दिनभरि म कसरी अगाउँछु?
ल अब गएर पिण्ड सेलाएर आइहाल्नुहोस्।
हस्।
हरि ओम सन्नो देवी रविष्टाय भवन्तु पितये, त्यो पानीले सेचन गर्नु। हरि ओम नमो गोभ्य श्रीमतीभ्य सौरएव च एव च नमो ब्रह्मणे सुतभ्य नमो नमः। अब टिका लगाइदिनु बाहुनलाई। नमो ब्रह्मण्य देवाय गो ब्राह्मण हिताय जगदिताय कृष्णाय गोविन्दाय नमो नमः। अस्मत् पिता तिर्मदामिदं तिलेदकं तस्मै सदाय नमः तस्मै हरि ओम माता तिर्मदामिदं तिलेदकं तस्मै।
हुरहुर झोरले मामा झोरले। हुरहुर हजारको नोट कट्याक कट्याक, मेरो बुढीलाई देख्दा मन भट्याक भट्याक।
ओइ, तैँले कसलाई बुढी भने हो?
हुरहुर अस्तिको शर्त अनुसार तिमीले हार्यो भने भान्जी दिने भने होइन, त्यही भएर लिन आएको म।
मैले हारेको होइन, तैँले मलाई षड्यन्त्र गरेर हराएको। खालि भान्जीलाई हेरेको हेरे गर्छ, आएको टुक्का नै बिर्स्यो मैले त। तँ जस्तो षड्यन्त्रकारीले मेरो भान्जी दिन्छु? हँ?
हुरहुर होइन, यो रोनाल्डो त हारेर पनि हारेको छैन भन्छ त कहाँ ठे। ए झ्याली बुढा, मलाई भान्जी नदिने?
हारेको भए पो दिने त। ए तँ गइहाल, म उठ्न पर्यो।
ए हजुर, यहाँ फुल अक्षता चढाउनुहोस् न ब्रह्ममा। खोइ कता ध्यान दिएको हजुरले?
ल ल, त्यसो भए तपाईँले नै जितेको भयो।
जित्या त हो नि, 100मा 100% जित्या हो। ल
ए त्यसो भए शर्त अनुसार तिम्रो घरमा म हली बसेँ नि त। हुरुर, अब हारेपछि हली बस्ने शर्त भए हो, अब यहीँ बसिन्छ।
होइन, यसले त जसरी पनि भान्जी उछ्याउने दाउ पनि खाएर त। ए तँ त्यहाँबाट गयो यार।
म जाँदिनँ, शर्त अनुसार यहीँ बस्छु म।
ए हजुर, दुई हात जोडेर आँखा चिम्लेर बस्नु न।
आँखा नचिम्लिँदा त यो हालत छ, आँखा त म ज्यान जान चिम्लिने। ल
म नै यहाँ नभएपछि यिनीहरूको झगडा नै खत्तम।
ल यता चढाउनु चढाउनुहोस्, यता फुल अक्षता चढाउनुहोस्। कता भेटेको होला हजुर?
ल पछि पछि पो गयो त। ए तँ कहाँ गएको? यहीँ बस।
आफै जा भन्छ फेरि आफै बस भन्छ। होइन यो रोनाल्डो खुसी हो क्या हो गाँठे?
नजा भने त पछि पछि गयो, अब यसको माना पुग्यो यसको। अब
ए हजुर, यसरी श्राद्ध गर्दा गर्दै छोडेर हिँड्यो भनेदेखि त पितृ तर्दैन नि त, पितृको त सराप लाग्छ हजुर।
ए बाबा के गरौँ त म? पण्डित बाजे, त्यसले मेरो भान्जी उडाउँछ, आधा सेकेन्डमै सरादिसकौँ त। ल
हुरहुर। होइन तिम्रो मामा के साह्रो झ्यालिरहेको गाँठे? अस्ति दोहोरीमा हार्यो भने भान्जी दिने भन्थ्यो, अहिले त नदिने पो भन्छ गाँठे।
मामाको विचार हो, मैले के भन्नु?
हुरहुर, सधैँ मामाको विचार भनेर हुन्छ, मामासँग छोडिदेऊ। तिम्रो लागि जे भने त्यही गर्ने यो मगरको छोरा चाहिँ। भन न, तिमीले मुटुमा आयो भने दिन सक्छु म।
यति धेरै माया गर्छौ मलाई?
हो नि त नि, तर मुटुको लागि चाहिँ 10-12 दिन कुर्नुपर्छ नि।
10-12 दिन?
अब अहिले कहाँबाट दिनु त? अबको 10-12 दिनपछि दसैँको खसी काटिन्छ, त्यो खसीको मुटु सबै तिमीलाई चाहिँ।
त्यस्तो पो?
त्यस्तै त हो नि, मेरो आफ्नै मुटु दियो भने तिमीलाई कसले माया गर्छ त?
म गर्छु म। ओए तँ जुङ्गे भान्जी र मेरो बिचमा काँडा बन्दैछस् है।
हुरुर, फुल बन्न त एउटा किडनी दिनु पऱ्यो क्या तेरो। हामी दुईजनाको माया मुना मदनको जस्तै बनाउनलाई।
अनि के मेरो किडनी दिएर म चाहिँ मर्नु?
ए रोनाल्डो, एउटा किडनी नभए पनि मान्छे बाँच्छ क्या। त्यसो भए मैले मुटु दिन नसके पनि किडनी चाहिँ म दिन सक्छु। ओ यहाँ छ किडनी।
ओए तैँले काम पाइनस्? मेरो भान्जीको बाटो सेर तैँले के गर्नु खोज्या?
ए मामा, यसलाई मजाले गोड्नु त, आज यो उम्किनै पाउन्न, अब हुन्छ यसलाई गाह्रो।
अब यो पिँडो नसेलाएसम्म कसैलाई छुन पनि हुँदैन, यो कतै बिसाउनु नि हुन्न। यसलाई समातिराख, आज यसलाई आज ठिक पार्नुपर्छ यसलाई। भान्जी घर जाऊ तिमी, गइहाल। यसलाई समातेर राखेको है, म यो सिलाएर आउँछु, यसलाई त आज ठिक पार्नुपर्छ यसलाई।
ढुक्क ढुक्क, म समात्छु।
ए रोनाल्डो, तेरो मुखबाट हात छिराएर पर कुनामा समातेर स्वाट्ट तानेर तँलाई उल्टो बनाउन सकेन भने म पनि मगरको छोरा होइन।
गाह्रो छ हौ मलाई।
पण्डित बा नमस्कार पण्डित बा।
नमस्कार।
मेरोमा मेरोमा जानुपर्छ।
होइन मेरोमा होइन, पुरेत बा, पहिला म कहाँ जानु पर्यो?
होइन दारी,
होइन होइन, म कहाँ जानु पर्यो? होइन, म कहाँ जानु पर्यो? पहिला म कहाँ जानु पर्यो के पहिला?
मेरोमा जाउँ न बाजे।
होइन, मेरोमा भने मेरोमा के पहिला?
यसै तालले हो भने त तपाईँको बाउको श्राद्ध होइन, तपाईँले त मेरो श्राद्ध गर्नु होला जस्तो छ।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।